हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली अपनायौँ। यो शासन प्रणाली विगत केही वर्षदेखि निरन्तर चलिआएको छ। तर यस शासन प्रणालीभित्रको राजनीतिक सत्ता चाहिँ अस्थिर र अन्यलग्रस्त छ। यसको कारण के हो?
जुन हामीले प्रक्रियामा हामी आएको छौँ, सङ्घीय गणतान्त्रिक लोकतन्त्र भन्ने त्यो बाटो हामीले राम्रै छानेको छौँ जस्तो लाग्छ। त्यो बाटोमा कुनै समस्या छैन। अब किनभने अब लोकतन्त्र पनि हामीलाई चाहियो, अनि सामाजिक न्यायसहितको लोकतन्त्र चाहियो भन्ने छ। त्यसपछि के हुन्छ भने अब सङ्घीयता भन्नाले स्थानीय शासनसँग जोडिएको कुरा हो, त्यो तरिकासँग जोडिएको कुरा हो, त्यो पनि ठिकै बाटोमा छ जस्तो लाग्छ। भनेपछि बाटो हामीले ठिक रोजेका छौँ। अब बाटोमा विभिन्न अवरोधहरू आउँछ। अब त्यो अवरोधहरू आएपछि के हुन्छ भने त्यसलाई चाहिँ त्यो अवरोधहरूलाई सामना गर्दै के के समस्या आयो त्यसलाई एकपछि अर्को केलाउँदै त्यसलाई नै परिष्कृत गर्दै हामीले अगाडि बढ्नु बाहेक कुनै हाम्रो विकल्प छैन। अब अहिले बेला बेला कस्तो भाषा सुनिन्छ भने चाहिँ के हुन्छ भने यो सङ्घीय के अरे गणतान्त्रिक लोकतन्त्रतिर त हामी गयौँ, तर भ्रष्टाचार घटेन, भ्रष्टाचार जता पनि उत्तिकै भ्रष्ट छ, कानुनमा अझै पनि छिद्रै छिद्र छन्। अहिले पनि कानुन नपाएर चाहिँ माइतीघर मण्डलामा चाहिँ कोही न कोही अनसन गरेर बसिरहनुपर्छ भनेपछि जुन हामी सिस्टम छौँ, जुन सिस्टम हामीले बनायौँ त्यो काम गरिरहेको छैन। अनि काम गरेको नगरेको हुनाले फर्केर फेरि अब के अरे राजनीतितिर जाउँ होइन, फेरि त्यो उतैपट्टिको के अरे इतिहासको चाहिँ एउटा उल्टा बाटो समातौँ भन्ने बेला बेला चाहिँ त्यो भाषा निर्माण हुन्छ। त्यो चाहिँ गलत भाषा जस्तो लाग्छ। बाटो हामी ठिक बाटोमा छौँ, तर के हुन्छ भने त्यसमा आएको अवरोधहरूलाई छिटो हुन्छ। अब कानुनमा किन छिद्रहरू छन् त? कानुन त छ अरे, तर हुने खाने मान्छेलाई मात्रै किन कानुनको एक्सेस नजिक छ? के हुन्छ भने पिनमा परेको मान्छेलाई उसलाई चाहिँ न्याय प्राप्तिको लागि किन यति उसलाई चाहिँ उकस मुकस छ, किन उसलाई त्यति छटपटाहट छ, ऊ चाहिँ किन बारम्बार सडकमा आइरहनुपर्छ भनेपछि त्यसलाई चाहिँ त्यो चाहिँ हामीले त्यो हेरेर त्यो चाहिँ अब कानुनमा आएको छिद्रहरू बन्द गर्ने। अब नीतिगत भ्रष्टाचारको कुरा छ, नीतिमै भ्रष्टाचार गरेर राखेर बनाइन्छ, त्यो त्यसको प्वालहरू कहाँ बन्द गर्ने होइन। सङ्घीयतामा को लागि चाहिँ वास्तविक अभ्यासको लागि के के खालका तगाराहरू आइरहेका छन् होइन, त्यसलाई हेर्ने। यसमा चाहिँ समानुपातिक हिसाबमा चाहिँ महिला दलितहरू सबैको प्रतिनिधित्व गरिने भने त्यो पनि राम्रो बाटो हो। तर के भइरहेछ त हेर्दाखेरि भन्दाखेरि त्यही अनुहारहरू बारम्बार दोहोऱ्याएर आइरहेका छन् होइन। अब यो महिलाहरूमा पनि अब के सुनिन्छ भने धेरै जसो चाहिँ महिलाहरू के चाहिँ त त्यो पुरुष राजनेताहरूका सम्बन्धी साली उनीहरूका आफन्त भए त्यहाँबाट छानेर ल्याइन्छन् त्यहाँ पनि होइन। र महिलाहरू आए पनि अथवा दलितहरू चाहिँ त्यो विभिन्न निकायहरूमा तपाईँको संसददेखि लिएर अन्य त्यो वडा समितिहरूमा आए तापनि उनीहरू निर्णयकारी भूमिकाहरूमा छैनन् भन्ने कुराहरू सुनिन्छ। भने यो त समस्या हामीले हल गर्दै जाने हो नि त। हल गर्दै हल गर्दै हामीले जुन बाटोमा हिँडिरहेछौँ सङ्घीय गणतन्त्र लोकतन्त्र गणतान्त्रिक लोकतन्त्र, त्यही बाटोमा हामी हिँडिरहने हो है। तर यसको हिँडिरहनु पर्छ, मलाई लाग्छ त्यही गर्नुपर्ने हो। तर यो सबै काम गरिरहेको छैन भनेर हामी फेरि भूतकालमा फर्किने, फेरि राजा ल्याउँ होइन भनेर हामीले सोच्न थाल्यौँ भने यति बेला चाहिँ के हुन्छ भने एउटा अन्यलको सिचुएसन आयो भने चाहिँ अनि फ्रस्ट्रेसन, मान्छेलाई फ्रस्ट्रेसन एकदम बढेको छ, स्वाभाविक हो।
नेपालमा राजनीतिक स्थिरता किन भएन? सरकार एकदम छिटो छिटो परिवर्तन हुने, कतिखेर सरकार बन्ने कतिखेर सरकार ढल्ने, यो कुनै टुङ्गै लाग्दैन, थाहै पाइँदैन। यसको कारण भनेको चाहिँ यो व्यवस्था अनुसारको राजनीतिक संस्कारहरू नभएको हो अथवा के हो, के लाग्छ तपाईँलाई?
मैले सुनिरहेको अहिले भर्खरै के एउटा भाष्य कस्तो छ भने यो समानुपातिक प्रणाली जबसम्म लागू रहन्छ तबसम्म चाहिँ कुनै पनि सरकार कुनै पनि दलको बहुमत हुँदैन। त्यो भएपछि मिलिजुली सरकार नै हुन्छ। मिलिजुली सरकार भएपछि यसरी चाहिँ यो स्विङ भइरहने हुन्छ भन्ने। तर यस्तो मिलिजुली सरकारहरू संसारका अन्य भागहरूमा पनि छ होइन, नेपालमा मात्रै होइन। भनेपछि त्यो मात्रै कुरा हामी मान्न सक्दैनौँ। र अर्को चाहिँ के हुन्छ भने तपाईँले भने जस्तै यसको मेन चाहिँ के हुन्छ भने यो राजनीतिक संस्कारको जुन कुरा छ नि, यो चाहिँ नेताहरूमा अथवा जो देश हाँक्ने भनेर जुन मान्छेहरू आउनुभएको छ पुरानो पार्टीकाहरू र जुन नयाँ उदाएका पार्टीहरू पनि अहिलेसम्म उहाँहरूको एक्टिभिटी हेर्दाखेरि कुरा त उहाँहरू सबै राम्रै गर्नुहुन्छ। अब लोकतन्त्र चाहिँदैन भनेर कुन नेताले भनेको छ, न्याय चाहिँदैन भनेर कसले भनेको छ, कसले भनेको छैन होइन। अहिले के राप्रपा बाहेकको के त्यो कमल थापाहरूको केही समूहहरू होला, उहाँहरू बाहेक कसैले राजतन्त्र ल्याउनुपर्छ पनि भनेर भनेको छैन। भने कुरा त सबैको मिल्यो। त्यो लोकतन्त्रलाई त आन्तरिकरण गर्नु पऱ्यो नि त। लोकतन्त्रलाई यदि आन्तरिकरण गरेको भए त्यो लोकतान्त्रिक अभ्यासहरू त दलभित्रै देखिनु पर्थ्यो। दलहरू काङ्ग्रेसमा एमालेहरूमा कहाँ देखियो त? कोही नयाँ युवाहरू आउने मौका पाइरहेको छैन, त्यही तिनवटा अनुहार चाहिँ फर्केर बारम्बार आइरहेको छन् भनेपछि आन्तरिक लोकतन्त्रमा उहाँहरूले काम गरिरहनु भएको छैन।
कुरा त गर्दै हुन्छ लोकतन्त्रको, तर आन्तरिक लोकतन्त्रको त उहाँले काम गरिरहनु भएको छैन भन्ने देखिन्छ। अब संविधानमा त समाजवाद पनि भनेर लेखिएको छ होइन, तर यहाँको चाहिँ जुन खालको चाहिँ अब यो तपाईँको स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने कि अथवा शिक्षाको क्षेत्रमा पनि हेर्ने हो भने पनि हामी कति हदसम्म चाहिँ समाजवादी अभ्यास, समाजवाद एकदम ब्रड टर्म हो हेर्नुहोस्, समाजवाद हरेक किसिमले आफ्नो आफ्नो किसिमले के अरे डिफाइन गरेको छ, हरेक देशको समाजवाद पनि एउटै हुँदैन होइन। तर के हुन्छ भने त्यो आदर्शतिर हामी कति कदम अगाडि बढ्न सक्यौँ त होइन, त्यो बढेको देखिँदैन। भनेपछि हाम्रो कुरा हाम्रो एक किसिमको भइरहेछ, अभ्यास हाम्रो अर्को विषय अर्कोतिर भइरहेछ। को चाहिँ त्यो सिद्धान्त र अभ्यासको बिचमा एउटा ठुलो खाडल देखा परेको छ। त्यो खाडलको कारण चाहिँ मलाई के लाग्छ भने उहाँहरूले चाहिँ जुन कुराहरू गरेर आउनुभयो, यत्रो वर्षदेखि गर्दै आउनुभएको छ, चाहे परिचयको पक्षमा कुरा गर्नुहुन्छ, चाहे समाजवादको पक्षमा गर्नुहुन्छ अथवा लोकतन्त्रको पक्षमा गर्नुहुन्छ, कुरा त गर्नुहुन्छ उहाँहरू, सुन्दा त कति राम्रो शब्दहरू नि होइन, तर त्यो शब्दको चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ त्यसैले मैले बारम्बार भन्छु कि हाम्रो चाहिँ जे काम पनि पर्फर्मेटिभ नाटकीय भयो क्या, नाटकमा हुन्छ नि, जस्तो नाटकमा तपाईँलाई रोल खेल्नुहुन्छ नि त, हाम्रो लोकतन्त्र पनि पर्फर्मेटिभ छ, हेर्दाखेरि ठ्याक्कै छ नि त लोकतन्त्र छ होइन। के अरे तपाईँको चाहिँ आवधिक चुनावहरू पनि भइरहेका छन्, सर्वोच्च अदालत पनि छ होइन, सबै चाहिँ हेर्दाखेरि तर के भने भित्रभित्र त्यो खोक्रो जस्तो देखिन्छ क्या। भनेपछि उदाहरणमा चाहिँ पर्फर्मेटिभ नाटकीय जस्तो